महानुभावहरूलाई, पत्रकार मित्रहरूलाई मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो संयुक्त राष्ट्रिय सङ्घर्ष समितिको तर्फबाट स्वीकार्नुहोस्। न्यानो अभिवादन, नमस्कार। साथीहरू, हामीलाई थाहा छ यो एउटा पत्रकार सम्मेलन यो हाम्रो रहर होइन, यो कसैले देखावटी पनि होइन, यो कसैलाई तर्साउन पनि होइन। सिङ्गो नेपालको अवस्था, सिङ्गो नेपालको राजनीतिक अवस्था, सिङ्गो नेपालको अर्थतन्त्रको अवस्था र सांस्कृतिक अवस्थाको जगेर्नाको निमित्त एउटा सिङ्गो देशले नै मागेको हुनाले हामीले यो वृहत पत्रकार सम्मेलन गर्न लागिरहेका छौँ। यो पत्रकार सम्मेलन मार्फत हामीले हाम्रो एजेन्डा अर्थात् हाम्रो चाहिँ सरकारलाई ध्यानाकर्षण गर्नको निमित्त, गराउनको निमित्त हामीले काठमाडौँ जिल्लाको सिडिओ कार्यालय मार्फत ज्ञापन पत्र पनि हामीले बुझाएका छौँ। तसर्थ आदरणीय मित्रहरू, हामीले यो पत्रकार सम्मेलन मार्फत हामीले के गर्न खोजिराखेका छौँ भन्दाखेरि सिङ्गो राष्ट्रको एउटा यस्तो सपुत निस्कियोस्, एउटा हजारौँ सपुतहरू यस्तो निस्कोस्, सिङ्गो देशलाई जुरुक्क उचालेर भ्रष्टाचारी, बलात्कारी, अन्याय अत्याचार गर्ने सरकार लगायतका तमाम नेतृत्वहरूलाई चाहिँ कारवाही गर्ने निमित्त सिङ्गो एउटा सुली निर्माण गरेर कटघरामा उभ्याउनको निमित्त हामीले यो पत्रकार सम्मेलन गरिरहेका छौँ। यो केवल एउटा चेतावनी स्वरूप मात्र होइन, यो पत्रकार सम्मेलनले यति मात्रैमा सीमितमा हामी राख्नेवाला छैनौँ। जबसम्म यो देशले न्याय पाउँदैनन्, जबसम्म यो देशमा शासकीय स्वरूपहरू परिवर्तन गरिन्न, तबसम्म हाम्रो आन्दोलन जारी राख्नेछ। त हामीलाई थाहा छ यो देशमा धेरै राजनीतिक दलहरू आए गए। अब हामीले भन्नुपर्छ, हामीले आत्मसात गरेर गर्नुपर्छ कि यिनै नेतृत्वबाट अब देशको सुशासन समृद्धि सम्भव छ? यदि छ भने भन्नुहोस्, हामी पनि त्यसका पछाडि लाग्नेछौँ, हामी पनि तीसँगै लाग्नेछौँ। होइन भने हामीले देख्यौँ विगत 33 वर्षदेखि यता यो देशको अवस्था कस्तो रह्यो। यी राजनीतिक दलले बहुदलीय व्यवस्था ल्याउँदादेखि अगाडिको अवस्थामा भन्ने गर्थे यो देशमा बाटो खाडल भयो, बाटो बनाउन सकेन, शिक्षा कमजोरी रह्यो, शिक्षा उच्च शिक्षा बनाउन सकेन भनेर आन्दोलनमा आम जनताहरूलाई लगे। 10 वर्ष जनयुद्ध पनि गरे, हजारौँ हजार मान्छेहरू शहीद भए, हजारौँ हजार मान्छेहरू बेपत्ता भए, घाइते अपाङ्ग रहे, तरै पनि देशका तमाम समस्याहरू जिउका तिउ रहे। त्यसको बावजुद पनि हामीले आज यो 33 वर्षपछि यो चाहिँ एउटा युग परिवर्तन गर्नुको निमित्त हामीले यो विशाल पत्रकार सम्मेलन गरिरहेका छौँ। आदरणीय मित्रहरू, हामी यहाँहरूलाई के अवगत गराउन चाहन्छौँ भने यो पत्रकार सम्मेलन पश्चात यदि यो सरकारले हाम्रो भनाइलाई, आम सिङ्गो देशको जनतालाई, जनताको आवाजलाई बुलन्द गरेका आवाजहरूलाई सुन्ने प्रयत्न गर्नु भएन भने हामी सिङ्गो देश नै धपक्क बलेर सिंहदरबार कब्जा गर्नेवाला छौँ।
Check, hello, check, check, hello, mic check, hello, check.
यहाँ धेरै विषय राख्नुभन्दा पनि राष्ट्रिय संयुक्त सङ्घर्ष समितिको हामीले एउटा विभिन्न पार्टी सङ्घ सङ्गठनहरू मिलेर एउटा सङ्घर्ष समिति बनाएका छौँ। त्यसको कारणले गर्दाखेरि यसका सङ्घर्ष समितिका संयोजकजी हुनुहुन्छ, उहाँले चाहिँ तपाईँको चाहिँ विषयवस्तुहरू प्रश्न पार्नुहुन्छ। तसर्थ म यो कार्यक्रमको पूर्व सन्ध्यामा म आसन ग्रहण गर्नको निमित्त म हाम्रा राष्ट्रिय सङ्घर्ष समितिका संयोजक चन्द्र बहादुर थापालाई म हार्दिक अनुरोध गर्दछु, उहाँलाई जोरदार तालीले स्वागत गरौँ। यो देशलाई यो शासकहरूले परिवर्तन गर्न सकेन, अब युवा उठ्नुपर्छ, युवा जाग्नुपर्छ, महिला दिदीबहिनीहरू उठ्नुपर्छ भनेर उहाँले यो सङ्घर्षको निमित्त तमाम सबैलाई एकबद्ध बनाएर अगाडि लग्नुभएको छ। त्यसर्थ उहाँलाई म प्रमुख वक्ता तथा हाम्रो सङ्घर्ष समितिको संयोजकको रूपमा अतिथि प्रमुख वक्ताको रूपमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
म संयुक्त सङ्घर्ष समितिका सचिवालय सदस्य एवं संयुक्त ट्रेड युनियन महासङ्घका महासचिव आदरणीय नेतृत्व केशव अधिकारीज्यूलाई आजको कार्यक्रम सञ्चालन गर्नलाई हार्दिक आग्रह गर्न चाहन्छु। केशव राज अधिकारीज्यू।
Hello hello.
Shrestha जी छे चन्द्रगिरी, अर्थात् म चाहिँ चन्द्रगिरी निवासी एसपी श्रेष्ठ, ग्यास विक्रेता महासङ्घको वरिष्ठ उपाध्यक्ष, जो यस्तो पीडित व्यवसाय मध्ये हामी पर्छौँ। अति आवश्यक वस्तु भन्छ राज्यले, देख्छौँ सबैले हजार हजार बिटो गनेको देख्छौँ नोट, तर हाम्रो बेनिफिट भनेको जम्मा एउटा 4000 लगानी गरेर 50 रुपियाँ जम्मा हामीले नाफा कमाइरहेछौँ। 50 रुपियाँमा पनि 10% ट्याक्स काटेर 47 रुपियाँ चाहन्छु हाम्रो पकेटमा जान्छ भने त्यो व्यवसाय पनि हामीलाई गरेर खानलाई राज्यले वातावरण सिर्जना गर्दैन भने यो त ग्यास व्यवसायको पीडा छँदैछ। दुईजना साथीहरू भेटघाट गर्नलाई आयो भने पनि एक कप चिया खुवाउनको लागि हामीले 10 पटक सोच्न बाध्य हुन्छौँ। तर हाम्रो ग्यास व्यवसाय मात्र हामी पीडित छैनौँ। अस्तिसम्म त हामी व्यवसाय मात्रै पीडित देख्थ्यौँ, यहाँ देख्दा त तलदेखि माथिसम्म फुटपाथ पसलेदेखि उद्योगपतिसम्म रोडमा आइसकेका रहेछन्। यो कसको यो प्रविधि हो? यो राज्यको होइन। हामीले 34 वर्षदेखि हरेक नेताहरूको एउटा शासन कुशासन हेर्दै आयौँ। एमाले गर्ला भनेर हेऱ्यौँ, एमाले गरेन। काङ्ग्रेसले केही गर्ला भनेर हेऱ्यौँ, काङ्ग्रेस त काङ्ग्रेस, महाकाङ्ग्रेस। काङ्ग्रेस भन्ने माओवादीलाई भोट माग्दाखेरि काङ्ग्रेस हुन्छ गठबन्धन। त्यसकारणले माओवादीले पनि के गर्ला भनेर 10 वर्ष जनआन्दोलन गरे, तर पनि जनताले केही पाएनन्। अब म यहाँहरूलाई के आह्वान गर्न चाहन्छु भने हाम्रा व्यवसाय साथीहरू, चाहे जुनसुकै तपाईँहरूले आफ्नो पेसा गरिराख्नु भएको छ, जुनसुकै पार्टीमा हुनुहुन्छ, अब छोडिदिनुहोस्, कुनै पार्टीले गर्नेवाला छैनन्। अब यो लडाइँ तपाईँ हामीले लड्नुपर्नेछ आफ्नो हकहितको लागि। अहिलेसम्म त हामीले पनि आफ्नो बाबाआमाको फोटोमा माला लगाएर माल्यार्पण गरौँला। अब हाम्रो शेषपछि हाम्रो युवाहरूले हाम्रो फोटोमा माला लगाउँदैनन्, जुत्ताको माला लगाएर कालो मोसो दल्नेछन्। किनभने यी पुस्ताहरूले हाम्रो देश बचाउन सकेनन्, जुत्तै जुत्ताले हानेर हामीलाई त्यो खरानी बनाउनेछन्। यो कुरा हामीले एकदम याद गर्न जरुरी छ। त्यसैले सबै व्यवसायलाई भन्छु म, हाम्रा नेवार समुदायहरू जाग्नुहोस्, उठ्नुहोस्। हाम्रो धर्म कला संस्कृतिलाई ध्वस्त पारिसके, अब जाग्न जरुरी छ। नेवारहरू सबै जागिसके, सब आइसके। अब आउने वैशाख 24 गते राष्ट्रिय संयुक्त सङ्घर्ष समितिले व्यापक शान्तिपूर्ण सत्याग्रह गर्दैछ। शान्तिपूर्ण त हामीले भनेका छौँ, धरपकड पनि होला, तर पनि हामी डगमगाउने छैनौँ। मर्न परे हामी त्यहीँ मर्न तयार छौँ, तर यो प्रणाली, यो पात्रलाई हामीले फालेर मात्रै विश्राम लिनेछौँ। यही आन्दोलनलाई एक्लै नठान्नु होला। यो राष्ट्रिय संयुक्त सङ्घर्ष पछाडि ठुला शक्तिहरू छन्। फेरि यो चाहिँ तपाईँलाई म एउटा तपाईँलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु। म एउटा नेपाली काङ्ग्रेस बिपीको पनि केन्द्रीय सदस्य हुँ। राष्ट्रिय संयुक्त सङ्घर्ष समितिको एउटा लोकल बासिन्दाको परिचालन कमिटीको संयोजक पनि हुँ र हाम्रो सिङ्गो पार्टीका सभापति सुशील मान शेरचन आइसक्नु भएको छ। अब चाहिँ यो आन्दोलन हामी सबैको आन्दोलन होइन, कुनै पार्टीको होइन। त्यसैले सबै व्यवसायहरू तपाईँहरू अब चाहिँ यत्रो वर्ष त केही होला भनेर हामीले हेऱ्यौँ, मूल्याङ्कन गरेर अब के हुनेवाला छैन। अब चाहिँ यो सङ्घर्षमा सबैजनालाई एकजुट भएर नेपालभरिका हाम्रा व्यवसाय साथीहरू वैशाख 24 गते कलङ्कीमा हातेमालो गरेर एकबद्धता जनाई यस हाम्रो सङ्घर्षलाई सफल पारिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै म आफ्ना दुई मात्रै यहीँ टुङ्ग्याएको घोषणा गर्छु। नमस्कार, जय सङ्घर्ष।
र उपस्थित सम्पूर्ण महिला तथा सज्जनवृन्द, आज यो पत्रकार सम्मेलनमा देशले एउटा मुक्ति खोजिरहेको छ। यो पत्रकार सम्मेलन मार्फत देशले एउटा सुयोग्य नेता खोजिरहेको छ, देशले एउटा वीर पुरुष खोजिरहेको छ, जसले तमाम नेपालीहरूको भावना बुझ्न सकोस्, तमाम नेपालीहरूको आँसु पुछ्न सकोस्, देशवासी सम्पूर्ण महिला तथा सज्जनवृन्द सबैको माग पुरा गर्न सकोस्, भ्रष्टाचार रहित होस् र देशभरिका उद्योग धन्दाहरू अहिले आँसुले रोइरहेका छन्, तिनीहरूको आँसु पुछेर देशभरि नै कल कारखाना खोजेर, देशभरि नै कल कारखाना खोलेर त्यहाँ रोजगारीको व्यापक सम्भावनाको विकास गर्न सकोस्, यसतर्फ हामी लम्किरहेका छौँ। र यो संयुक्त जनआन्दोलनले अहिले माग हाम्रो 18 सूत्रीय विभिन्न जति माग आए ती राष्ट्रिय माग हुन् र त्यसले सबैलाई समेटेको छ, नसमेटेका पनि समेटिन सक्ने परिस्थिति सबै ठाउँमा छ। र मैले यातायात क्षेत्रबाट भन्नुपर्दा नेपालको यातायात क्षेत्र अत्यन्त तहसनहस छ, अत्यन्त दयनीय अवस्था छ र यसको चाहिँ यसमा काम गर्ने मजदुरहरूको हालत अत्यन्त कष्टप्रद छ र व्यवसाय पुँजी लगानी गर्नेहरू दिन प्रतिदिन टाउकोमा हात लगाएर बेकार यसमा किन पुँजी लगानी गरेछु भन्ने चिन्ता भइरहेको छ र सरकार कान थुनेर बसेको छ, बहिरो पनि छ, कानो पनि छ, कान नसुन्ने यस्तो किसिमको सरकार मैले अहिलेसम्म देखेकै छैन। यस्तो सरकारको विरुद्ध, यो सरकारको विरुद्ध र देशको मुक्तिको लागि यो आन्दोलन जुन हुँदैछ र यो आन्दोलनलाई हामी देशभरिबाट आफ्नो मुक्तिको लागि र देशको रक्षाको लागि र तमाम व्यवसायको स्वतन्त्र र अस्तित्वको लागि हामीले यो आन्दोलनलाई दिल खोलेर सहयोग गर्नुपर्ने परिस्थिति आएको छ। म तमाम देशभरका सम्पूर्ण यातायात व्यवसायीहरूले यो मुक्ति आन्दोलन, आफ्नो पेसाको स्वतन्त्रता, आफ्नो पेसाको संरक्षण र यसमा ब्याङ्कले गरेको ठाडो शोषण, ब्याङ्कले 7%मा कर्जा दिने भन्ने 18%, 24%सम्म शोषण गरिरहेको छ। यहाँ सहकारीको मात्रै कुरा भयो, सहकारी भन्दा पनि खतरा अहिले ब्याङ्क देखिएको छ र त्यो अत्यन्त ठुलो तस्कर भएको छ अहिले ब्याङ्कहरू। त्यो ब्याङ्कहरूलाईबाट मुक्ति पाउन, कर्जाबाट मुक्त पाउन र तमाम सम्पूर्ण यातायात व्यवसायीहरूले चाहिँ 2 वर्ष, 3 वर्ष, 4 वर्ष आवश्यकता अनुसार म्याद थप गरेर सहुलियतपूर्ण ब्याजमा कर्जा तिर्न पाउने सुविधा प्राप्त होस् भन्ने हाम्रो जोरदार माग राख्दै र अन्तर्राष्ट्रिय हस्तक्षेप बन्द होस् भन्ने अर्को थप माग गर्दै मैले यो आन्दोलनलाई पूर्ण सहयोग गर्न म हार्दिक अपिल गर्छु। र अहिले म 74 वर्ष भइसकेँ, यो देशमा मुक्ति आन्दोलनको धेरै कार्यक्रममा भाग लिएँ, तर कसैले पनि आन्दोलन गर्छु भनेर गर्यो, सहयोग गर्यो, जब सत्तामा गइसकेपछि अत्यन्त ठुलो भ्रष्टाचारमा, दलदलमा, पारिवारिक दलदलमा र देशको जनताको कुरा नगरिकन आफ्नो व्यक्तिगत काममा लागेको हुनाले त्यस्तो सरकार, त्यस्ता व्यक्ति र त्यस्ता नेताहरूलाई हामीले कुनै हातले पनि स्वीकार नगरी तिनको विरुद्धमा हुने आन्दोलनलाई देशभरिबाट साथ दिन म हार्दिक अपिल गर्दै बिदा लिन्छु। धन्यवाद।
धन्यवाद उहाँलाई। उहाँले सिङ्गो
12,000 करिब करिब 12 कक्षासम्म हामी 10,000 भन्दा माथि निजी विद्यालयहरू छौँ। अहिले यो देशको 30% हिस्सा, टोटल विद्यार्थीको 30% भन्दा बढी हिस्सा हामी संस्थागत विद्यालय भन्छौँ, जसलाई हामी निजी विद्यालय भन्छौँ। निजी विद्यालयले ओगटेको अवस्था छ। र हाम्रो वार्षिक निजी विद्यालयमा अहिले टोटल लगानीको कुरा गर्ने हो भने वार्षिक हामीले 6 खर्बभन्दा बढीको हाम्रो लगानी छ। हामीलाई यो सरकारले या यो समाजले हामीलाई के भन्छ भने माफिया भन्छ। शैक्षिक माफियाको ट्याग भिराइदिएको छ हामीलाई। हामीलाई शैक्षिक माफिया भन्छ। जो मान्छे आज हामी गरी खानेहरू यहाँ सबै छौँ, गरी खाने जति माफिया अनि जो लुट्छ, जसले चन्दा लुट्छ, रात दिन चन्दा दिएन भने र कामै नगरिकन जो धनी हुन्छ त्यो मान्छे यो देशको सबैभन्दा ठुलो परिवर्तनकारी भएको छ। हाम्रो देशको सबैभन्दा ठुलो विडम्बना अहिले यही हो। गरी खाने जति सबै हामी रोडमा छौँ, आफ्नो जीवन कसरी धान्ने के गर्ने भन्ने कुरा छ। र जसले गरी खाँदैन, जसले ठगेर खान्छ, लुटेर खाने ठगहरूको यो शासन भएको यो देशमा हामी अहिले निजी विद्यालयहरू ज्यादै प्रताडित भएको अवस्थामा छ। र अहिले हामीले लगभग 4 लाख म्यान पावरहरूलाई रोजगारी दिएको अवस्थामा हाम्रो निजी क्षेत्र धर्म रहेको छ। हामीलाई सरकार पहिला गुठीमा थियो, त्यसपछि हामीलाई 2058 सालमा तिमीहरू कम्पनीमा जानै पर्छ भन्यो, हामीलाई कम्पनीमा लग्यो। अहिले कम्पनीमा गइसकेपछि सबै मान्छेहरूले, सबै विद्यालय सञ्चालकहरूले ठुलो लगानी गरिसकेपछि अब होइन, तिमीहरू त्यो ऋण सबै तिर, एक वर्षमा तिर, अब तिमीहरू कम्पनीमा चल्न पाउँदैनौ, तिमीहरू फेरि गुठीमा आऊ भन्छ। यस्तो खालको व्यवहार भएको छ। हाम्रो मान्यता के हो भने यो देशमा शिक्षा र स्वास्थ्यलाई सरकारले संविधानमा निःशुल्क भनेर जुन 10 कक्षासम्म राखेको छ, तपाईँ हामीले एउटा बुझ्नुपर्ने कुरा के हो भने यो देशमा शिक्षा र स्वास्थ्य निःशुल्क भनिएको मात्र हो। वास्तवमा त्यसलाई हामीले कुरा गर्ने हो भने तपाईँ हामीले तिरेको करको प्रति विद्यार्थी अहिले 3500 रुपियाँ, हाम्रो सरकारी विद्यालय एउटा विद्यार्थीको लागत 3500 रुपियाँ छ, त्योभन्दा सस्तोमा हामीले पढाइरहेको अवस्था छ। त्यसकारण जनसमुदाय सबैले हामीले बुझ्नुपर्ने कुरा के हो भने हामी माफिया होइनौँ, बरु हामीले यो देशको शिक्षा क्षेत्रमा यो राष्ट्रलाई ठुलो सहयोग पुर्याएको एउटा वर्ग हौँ। त्यसकारण हाम्रो लगानीको सुनिश्चितता हुनुपर्छ, हाम्रो लगानीको वातावरण हुनुपर्छ र यो देशलाई शिक्षाको हब बनाउनुपर्छ। यो देशलाई हामीले अस्ट्रेलियाको तपाईँले हेर्ने हो भने अस्ट्रेलियामा अहिले सबैभन्दा उसको इन्कम सोर्स दोस्रोमा शिक्षाको व्यापार पर्छ। यो देशमा पनि शिक्षाको हब बनाउनका लागि प्रयत्न गरिनुपर्छ। र आजको जुन यो आन्दोलन यो छ, यसमा हाम्रो प्याप्सनको, हाम्रो निजी क्षेत्रको पूर्ण प्रतिबद्धता सहित हाम्रो पनि एकजना मान्छे यो आमरण अनसनमा बस्ने प्रतिबद्धता व्यक्त गर्दै म बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
साथ दिने हामी सबै नेपाली जनताहरू र हाम्रा यो हेभी इक्विपमेन्ट्स भन्ने बित्तिकै डोजरको कुरा आउँछ। डोजर स्काभेटर हामीले गाउँ गाउँमा देखेका छौँ। सुरुमा त खुबै आए, खुबै काम गरे, खुबै कमाइ भएको जस्तो देखिन्थ्यो। जब यो आर्थिक सङ्कट दिनदिनै हुँदै गयो, 2-4 वर्ष यता यहाँहरूले डोजर देख्न पनि छोड्नुभयो होला, काम हुन गरेको पनि छोड्नुभयो, देख्न छोड्नुभयो होला। र चाहिँ यसले के गर्यो भने हाम्रो चाहिँ यो अहिले व्यवसाय लगभग बन्द अवस्थामै छ। जब बन्द अवस्था भइसकेपछि त्यो त करोड पो पर्छ त, एउटैको करोड पर्छ, त्यस्ता त 30,000 छन्। ती त्यत्रा त्यत्रा सम्पत्ति, त्यत्रा त्यत्रा राष्ट्रका अथवा हाम्रा सम्पत्ति राष्ट्रका सम्पत्ति हुन्। त्यसको जगेर्ना सुरक्षा राष्ट्रले गर्ने चासै नदिए जस्तो हामीलाई अनुभूति हुन्छ। र यो राष्ट्रिय सङ्घर्ष समिति जसरी एउटा गठन भएर विधिवत रूपमा चाहिँ अगाडि बढ्न गइरहेछ, यसले हाम्रा मागहरू सम्बोधन हुँदा व्यवसायको सिर्जना हुनेछ। व्यवसायको सिर्जनासँगै फेरि देश निर्माण हुनेछ। निर्माण हुने बित्तिकै हाम्रो चाहिँ एउटा राष्ट्र अग्रगतिमा बढ्नेछ भन्ने अपेक्षा राखेका छौँ। र यस आन्दोलनलाई हाम्रो पूर्ण ऐक्यबद्धता छ, साथ छ र हामी सँगसँगै छौँ। यहाँहरू अगाडि जानुहोस्, राष्ट्रिय हितमा, राष्ट्रिय चिन्तनमा जति बेला पनि हामी तमतयार छौँ भन्दै बिदा हुन्छु। जय ह्याप्पी इक्विपमेन्ट व्यवसायी।
धन्यवाद उमाकान्त सर।
अर्थ साधिके शरण्य त्रयम्बके गौरी नारायणी नमस्तुते। हे नेपाल आमाका सच्चा सपुतहरू हो, अघिल्ला वक्ताहरूले भने जस्तै हाम्रो काँधमा आइरहँदा देशको अवस्था, सिस्टम, देशका हुनहार नौजवान युवाहरूको भविष्य अन्धकारमय भइरहेको छ। सिङ्गो नेपालका नेपाली आमाका सन्तानहरू आज नक्सा छ, भूगोल छ, भूगोलभित्र बस्ने जनता नभएको अवस्था सिर्जना भइरहेको छ। यो अवस्थामा पनि हाम्रो कान नभएको, आँखा नभएको, जिब्रो नभएको विदेशी एजेन्ट दलाल नेतृत्वको कारणले गर्दा हाम्रा नेपाली युवाहरू दिनदिनै विदेश पलायन हुनुपर्ने जुन बाध्यात्मक अवस्था छ, त्यसको अन्त गर्नका लागि अब संयुक्त सङ्घर्ष समिति मार्फत देशभरिका महिला, वृद्ध, बच्चा, युवा, अब मेरो समय छैन, मैले गर्न सक्दिनँ, म भ्याउँदिनँ होइन, राष्ट्र रहे मात्रै तिम्रो छोरा रहन्छ, राष्ट्र रहे मात्रै तिम्रो श्रीमान रहन्छ, राष्ट्र रहे मात्रै तिम्रो धर्म संस्कृति रहन्छ, नत्र रहँदैन भन्ने जुन सिद्धान्त फिलोसफीलाई आत्मसात गरेर हामी अब 23 गतेसम्म जुन आज मागहरू हामीले प्रधानमन्त्री कार्यालयमा सिडिओ कार्यालय मार्फत पठाएका छौँ, त्यो पुरा भएन भने अब 24 गतेबाट कलङ्कीको चोकमा सिङ्गो नेपालीहरूको मुक्तिका लागि त्यहीँ मर्न परे पनि मृत्युलाई आत्मसात गरेर पनि नेपाल आमाका सन्तानहरूलाई नेपालको धर्म संस्कृति र नेपालको स्वाधीनता बचाउनका लागि म स्वयं पनि सत्याग्रहमा बस्ने यो पत्रकार सम्मेलनबाट घोषणा गर्दछु। अब कान खोलेर सुन सरकार, जनता जागिसके, सधैँ तिम्रा कार्यकर्ता र भरौटे मात्रै हुँदैनन्, स्वविवेकी जनता पनि छन्। स्वविवेकी जनताले हो देश, जनता, धर्म संस्कृति जोगाउने यो जिम्मेवारी हाम्रो काँधमा आएको कारणले गर्दा समग्र 51% आधा धरती आधा आकाश ढाकेका नारी शक्तिहरूले पनि अब म भ्याउँदिनँ भनेर यो टिभी सिरियल यी दफ्तरी कुरा गरेर बस्ने समयलाई चाहिँ कटौती गरेर एउटा राष्ट्रिय बचाउ, राष्ट्रलाई चाहिँ जोगाउने सङ्घर्षमा तन मन धन वचन कर्मले सिङ्गो नेपालीहरू लाग्नुहुन अनुरोध गर्दै मेरो भनाइहरू यहीँ टुङ्गाउँछु। जय सङ्घर्ष समिति।
कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामी कुनै न कुनै राजनीतिक दलमा धेरै व्यक्तिहरू आबद्ध छौँ। म पनि एउटा नेपालको नाम चलेकै राम्रै राजनीतिक दलकोमा आबद्ध छु। हामी व्यवसायीका समस्याहरू हामीले हाम्रो दलभित्र धेरै अहिले देशको स्थिति जुन देश एउटा सङ्कटमय अवस्थामा छ, कुनै पनि व्यवसायीहरू कुनै पनि व्यक्ति आफ्नो व्यवसाय सञ्चालन गर्न सक्ने अवस्थामा छैन। यी कुराहरू आफ्नो राजनीतिक दलभित्र उठाउँदाखेरि हाम्रो आफ्नो यी सम्पूर्ण राजनीतिक दलहरूले त्यो कुरा सुन्ने अवस्था छैन। यो बिस्तारै समस्या समाधान हुन्छ भनेर ती दलका नेताहरूले आफ्नो हाम्रो पार्टीका नेताहरूले त्यो कुरा हाम्रो व्यवसायीहरूलाई त्यो कुरा आश्वस्त पार्न खोज्नुहुन्छ। उहाँहरूको व्यवसाय फस्टाएकै छ, उहाँहरू राम्रै हुनुहुन्छ, उहाँहरू मन्त्री बन्नुभएको छ, सांसद बन्नुभएको छ र माथिल्लो निकायमा हुनुहुन्छ, उहाँहरूलाई राम्रो छ। तर हामी तल्लो निकायका व्यवसाय गर्ने मान्छेहरू हामी हाम्रो व्यवसायबाट हामी पलायन हुनुपर्ने अवस्थामा छ। त्यसकारण म सम्पूर्ण महानुभावहरूलाई यो पत्रकार सम्मेलन मार्फत म आह्वान गर्न चाहन्छु, अब यो देशमा अहिले जुन किसिमको सङ्कट आइरहेको छ त्यो सङ्कटको समाधान गर्नको लागि यो देशका राजनीतिक दलबाट सम्भावना छैन, यो देशको सरकारबाट सम्भावना छैन। त्यसकारण अब यो जुन संयुक्त सङ्घर्ष समिति बनेको छ त्यो संयुक्त सङ्घर्ष समितिलाई तमाम हामी व्यवसायी लगायत सम्पूर्ण देशका नागरिकहरूले सम्पूर्णले साथ दिउँ भन्दै फेरि पनि यो पत्रकार सम्मेलनको र आगामी दिनमा हुने यो संयुक्त सङ्घर्ष समितिले घोषणा गरेको सबै कार्यक्रममा नेपाल टिप्पर तथा ट्रक व्यवसायी समितिको समर्थन रहने घोषणा गर्दै यसको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।